देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई नयाँ शक्ति भन्नेहरू देशमा अराजकता फैलाउन कुदिरहेको आरोप लगाएका छन्। शुक्रबार जनकपुर धाम स्थित मध्य प्रदेश प्रहरी कार्यालयको भवन उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले विगतका अँध्यारा दिन फर्काउन उनीहरू लागेको आरोप लगाएका हुन्। प्रधानमन्त्री ओलीले जसको कुनै योगदान हुँदैन उसले देशलाई माया नगर्ने बताए। सक्रिय राजनीतिमा फर्किएकी एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले प्रदेशहरूमा राजनीतिक गतिविधि अघि बढाउने भएकी छन्। पूर्व राष्ट्रपतिको हैसियत छाडेर सक्रिय राजनीतिमा आउने तयारी गरे पनि अध्यक्ष केपी शर्मा ओलीले पार्टी सदस्यता नै निष्क्रिय बनाइदिएपछि भण्डारीको पार्टीमा औपचारिक रूपले सक्रिय हुने अवस्थाको अन्त्य भएको छ। मदन भण्डारीले दिएको पार्टी सदस्यता कसैले खान नसक्ने र आफू सक्रिय रहने उद्घोष गरेकी भण्डारीले राजनीतिक गतिविधिलाई भदौ 2 गतेबाट कोशी प्रदेशबाट अघि बढाउने भएकी हुन्। सर्वोच्च अदालत प्रशासनले पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको रिट दर्ता गर्न अस्वीकार गरेको छ। अधिवक्ता यज्ञमणि न्यौपानेले पहिलो संसद विघटनको फैसला प्रमाणीकरण नगरेको भन्दै राणालाई परमादेशको माग गर्दै रिट निवेदन सर्वोच्चमा पेश गरेका थिए। काठमाडौँ महानगरपालिकाले मनहरा किनारका केही घरमा डोजर चलाएको छ। महानगरको नगर प्रहरीले शुक्रबार मनहरा खोला किनारका केही घर डोजर चलाएर भत्काएको हो। नगर प्रहरी प्रमुख राजु पाण्डेले केही भूमाफियाले जग्गा किनेर घर बनाएको सूचना पाएपछि अवैध संरचना भत्काइएको बताए। भक्तपुर जिल्ला अदालतले गुण्डा नाइके भनिने चक्रे मिलनलाई धरौटीमा छाड्न शुक्रबार आदेश दिएको छ। ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा शुक्रबार अदालतले उनलाई 1,10,000 रुपैयाँ धरौटी मागेको अदालतले जानकारी दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रहरीको अभावमा चाहे अनुसारको काम गर्न नसकेको बताएका छन्। शुक्रबार मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामको भवन उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले प्रदेशको सीमा भारतसँग जोडिएको र प्रदेशको मातहतमा प्रहरी नहुँदा समस्या भइरहेको बताए। कुवेतमा मिथानोल युक्त मदिरा सेवन गर्दा 3 दिनभित्र 9 नेपालीको मृत्यु भएको छ। अझै केही उपचारकै क्रममा रहेको र केहीलाई डिस्चार्ज गरिएको पनि दूतावासलाई कुवेत स्थित स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दूतावासका अनुसार मेथानोल युक्त मदिराले 9 जनाको ज्यान गुमेको बताइए पनि मेडिकल रिपोर्ट नआउँदासम्म स्पष्ट रूपमा भन्न सकिने अवस्था भने छैन। नेकपा एकीकृत समाजवादीले वामदेव गौतमको एकता अभियानबाट आएकाहरूलाई शुक्रबार जिम्मेवारी तोकेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बिहिबार नेता गौतमलाई स्वागत गर्दै उनको एकता अभियानबाट आएकाहरूलाई जिम्मेवारी दिइएको हो। गौतम नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता बनेका छन्। न्याय परिषदले विशेष अदालतमा न्यायाधीशहरूको नयाँ सेट नै पठाएको छ। शुक्रबार बसेको परिषदको बैठकले सरकारलाई 5 जना नयाँ न्यायाधीश पठाउन सिफारिस गरेको हो। परिषदले उच्च अदालत जनकपुरमा कार्यरत सुदर्शन देव भट्टराई विशेष अदालतको अध्यक्ष सिफारिस गरेको छ। त्यस्तै सदस्यहरूमा नारायण प्रसाद पौडेल, हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइराला सिफारिस भएका छन्। काश्मीरमा आएको बाढीका कारण कम्तीमा 60 जनाको मृत्यु भएको पुष्टि गर्दै उद्धार कार्य जारी रहेको भारतीय उद्धार टोलीले शुक्रबार जनाएका छन्। काश्मीरको किश्तवार जिल्लाको हिमाली गाउँमा भारी वर्षापछि आएको बाढीले गर्दा हिन्दू तीर्थयात्री सहित दर्जनौ बेपत्ता भएको उनीहरूले जनाएका छन्। उद्धार टोलीका अनुसार भारतमा यो वर्ष आएको दोस्रो ठूलो घातक बाढीजन्य प्रकोप हो। अधिकारीहरूले चिसौटी गाउँ स्थित अस्थायी भान्साबाट 100 जना बढी तीर्थयात्रीहरूलाई बगाएको कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले बताएका छन्। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।